हामीले लामो सङ्घर्ष गरेर सयौं वर्षदेखिको निरङ्कुश प्रणालीलाई अन्त्य गर्यौं, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौं। राजनीतिक परिवर्तनपछि हामी सबैको चाहना, जनताको चाहना, खास गरी युवाहरूको चाहना छिटो राजनीतिक स्थायित्व सहितको विकास र समृद्धिको लहर आओस्, देशभित्र रोजगारी प्राप्त होस्, सबैलाई शिक्षा स्वास्थ्यको प्रत्याभूति होस्, सबैको सामाजिक सुरक्षाको प्रत्याभूति होस् भन्ने जुन चाहना थियो त्यो नहुँदाखेरि जनतामा एक प्रकारको निराशा छाएको छ, युवाहरूमा ठुलो उद्वेलन छाएको छ। र त्यसो गर्दाखेरि प्राय इतिहासमा के हुने गर्छ भने तीन थरी प्रवृत्तिहरू समस्या समाधानको रूपमा आउँछन्। जस्तै कुनै रोग लाग्यो भने पहिले पहिले के गरिन्थ्यो, यो कुनै पक्षी धामी झाँक्रीले होला, देउता रिसाएर होला भने धामी झाँक्रीले ल्याएर चाहिँ उपचार गर्न खोजिन्थ्यो। संयोगले अलिअलि भयो भयो जस्तो पनि हुन्थ्यो, तर निको हुँदैन थियो। अलिअलि पछि वैद्यहरू आए, जडीबुटीहरू घोटेर पिलाएर अलिअलि खुवाए, त्यसले अलिअलि निको निको जस्तो त भयो, तर रोग यति गहिराइमा पुगिसकेको हुन्थ्यो, त्यो रोग निको हुँदैन थियो। र पछि विज्ञानले जुन आविष्कार गरेर डाक्टर आए, विज्ञानको चेत सहितको अनि उपकरणहरूको आविष्कार भयो, त्यसले जाँचेर हेर्दा बिरामी त क्यान्सर भइसकेको रहेछ। अनि क्यान्सरको बिरामीलाई अहिले हामी के देखिरहेका छौँ भने झाँक्रीले एक थोक भनेको छ, वैद्यले अर्को थोक भनेको छ, डाक्टरले अर्को थोक भनेको छ। अनि जनता अहिले यति बेला कुन ठिक कुन बेठिक भन्ने बुझ्न कोसिस गरिरहेका छन्। त्यसलाई हामी के भन्न चाहन्छौँ भने यो मान्छेको चेतना अनुसार हुन्छ। हामी झाँक्री सबै खराब भन्दैनौँ। जति बेला विज्ञानको आविष्कार भएको थिएन, मान्छेको चेतना थिएन, अलिकति फेथ हिलिङ भन्छन्, त्यो अलिकति झारफुक गरेर पनि उसको मनोवैज्ञानिक एउटा परिवर्तनको कारणले गर्दा, आत्मसन्तुष्टिको कारणले गर्दा, एउटा अव्यक्त विश्वासको कारणले गर्दा अलिकति रोग निको निको भयो जस्तो पनि हुन्थ्यो। त्यस्तै अहिले नेपालको जुन समस्या छ, यो समस्यालाई फेरि उही पुरानै निरङ्कुश राजतन्त्र, हामी सबैले जनताले विद्रोह गरेर फ्याँकिसकेको राजतन्त्र, त्यसलाई ल्याएर ठिक हुन्छ कि भन्ने सानो जमात, त्यसलाई महत्त्व दिन चाहन्न। यहाँ धेरैले महत्त्व दिन खोजेको जस्तो त्यस्तो महत्त्व होइन। अब धामी झाँक्री त अहिले त भइरहेको छ नि गाउँ गाउँमा, त्यो तपाईँ पुरै अन्त्य गर्न सक्नुहुन्न। त्यसैले अलिअलि त्यो भूत जस्तो त्यो तर्साउनलाई, भगाउनलाई, रोग निको पार्नलाई जुन धामी झाँक्री ल्याउने कि तिनै फेरि राजा महाराजा ल्याउने कि भन्ने एकछिन मान्छेहरूलाई परेको छ। त्यो सत्य होइन, ठिक होइन, त्यो रोग निको हुनेवाला पनि छैन। र धामी झाँक्रीको रूपमा फेरि ती मृत भइसकेको राजतन्त्र आउनेवाला पनि छैन, त्यो समाधान होइन। र अर्का थरी अलिक वैद्यहरू अलिकति जडीबुटी पिलाउँदै आएका जुन अहिले तिनवटा टाउकाको रूपमा आएका छन्, आफूलाई अलिक छोटे राजा जस्तो पनि देखाउँछन्। गत 9 वर्ष संविधान जारी भएपछिको 9 वर्षमा 11 सरकार परिवर्तन भएको छ। अनि तिनै तिनवटा टाउका पालै पालो सरकार चलाइरहेछन्। अझ सरकारमा छौन्जेल सब ठिकठाक छ, जनतालाई बडो अमन चाहिन्छ, सुख समृद्धि आएको छ भनेर गफ दिन्छन्। अनि सरकार गएको भोलिपल्टदेखि लु खत्तम भयो, बर्बाद भयो, सिद्धियो भनेर कराउँछन्। अनि जनता रणमुलमा पर्छन्। त्यसैले ती वैद्यहरू, त्यो अहिले आयुर्वेदको मैले विरोध गरेको होइन, त्यो चाहिँ अर्ध विज्ञान हो, त्यहाँ केही सत्यता छ, पूर्ण सत्यता हुँदैन। सामान्य रोगको उपचार त्यसले गर्छ, तर ठुलो रोगको उपचार क्यान्सर, त्यो पनि अझ तेस्रो चरणसम्म पुगिसकेको क्यान्सरको उपचार आयुर्वेदबाट हुँदैन। त्यसको निम्ति शल्यक्रिया गर्नुपर्छ, आधुनिक डाक्टरकै विधि प्रयोग गर्नुपर्छ। त्यसैले नेपालको अहिलेको समस्या भनेको यी तिनवटा टाउका रूपी जुन वैद्यहरू पालै पालो 9 वर्षसम्म 11 चोटि सरकारमा बसे, ती फेरि 10 चोटि 50 चोटि दोहोरिए पनि यो समस्या हल हुनेवाला छैन। अब समस्याको समाधान के त? डाक्टरले विज्ञानले के भन्छ? हामीले बुझेको पढेको अहिले विश्व इतिहासबाट सिकेको कुरा के हो भने हाम्रो जस्तो देश जो भर्खरै कृषि प्रधान अर्थतन्त्रबाट एउटा सामन्ती निरङ्कुश अर्थात् अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रतिर उन्मुख भइरहेको छ, भर्खर लोकतन्त्र भर्खर आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, यसलाई र फेरि जुन ठुला छिमेकीको बीचमा हामी छौँ, उनीहरूले पनि सुँडो घुसारेर कहिले कसलाई उचाल्ने, कहिले झाँक्रीलाई उचाल्ने, कहिले वैद्यलाई उचाल्ने, कहिले कसलाई उचाल्ने जुन गरिरहेका छन्। यस्तो अवस्थामा हामी के निष्कर्षमा पुगेका छौँ भने नेपालमा यसको हल, अहिलेको देशको समस्या, आर्थिक सामाजिक सबै समस्याको हल भनेको देशमा दिगो लोकतान्त्रिक स्थायित्व पहिले चाहियो। कमसेकम एउटा सरकारले 5 वर्ष 10 वर्ष त नीति निर्माण गरेर लागू गर्न सकोस् न। त्यो कसरी आउँछ त भन्दा अहिलेको यो खिचडी खालको मिश्रित प्रकारको संसदीय प्रणालीबाट त्यो आएन, हामीले देखिसक्यौँ दुईचोटि। त्यसैले त्यसको समाधान भनेको अब हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदको व्यवस्थामा हामी जानुपर्छ। त्यसो भए भने के हुन्छ? त्यसो के हुन्छ भने पहिले त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले कमसेकम 5 वर्ष स्थायी रूपमा आफूले सरकार चलाउन पाउँछ। त्यसलाई कुनै संसदले अथवा कुनै पार्टीले हटाएर त्यो हट्दैन। अहिले त एउटा पार्टीको बहुमत आयो भने पनि पार्टी फुट्यो भने फेरि अल्पमत पर सरकार जान्छ, तर राष्ट्रपतिलाई त्यसरी पार्टीले हटाउन सक्दैन। निर्वाचित भएर आएको राष्ट्रपतिलाई जनताले अर्कोचोटि चुनाव नभएसम्म उसलाई हटाउन सक्दैन। जसरी अहिले तल स्थानीय तहमा हाम्रा मेयरहरू छन्, तर कम केन्द्रमा र प्रदेशमा भन्दा मेयरको अलिक किन वाइवाइ भइरहेछ भने किनकि उनले कमसेकम 5 वर्ष मन लगाएर काम गर्न सक्दैन, आफ्नो सोच अनुसार नीति बनाउन सक्छन्। त्यो त हामीले देखिरहेका छौँ नि। त्यसैले केन्द्रमा पनि हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली गऱ्यौँ भने त्यसले पहिलो कुरा राजनीतिक स्थिरता दिन्छ। अहिले यो 3 टाउकाले पालै पालो खाएर देशलाई दोहन गरेर बर्बाद पारेका छन्, त्यसको अन्त्य हुन्छ। दोस्रो कुरा, अहिले जुन मन्त्रीहरू भएका छन्, सामान्य मान्छे गएछ, बुझ्न भ्याएको छैन, कर्मचारीले घुमाएको छ, बिचौलियाले घुमाएको छ, भ्रष्टाचार जुन बिबिकी भएको छ, त्यो मन्त्रीलाई बुझ्नै 1 वर्ष लाग्छ, 6 महिनामा सरकार पनि बिचरा त्यसले के गर्छ? त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले सांसदबाट होइन, संसदभन्दा बाहिरबाट विज्ञहरूलाई लिएर अर्थशास्त्र पढेको मान्छेलाई अर्थमन्त्री बनाउँछ, शिक्षाशास्त्र पढेको शिक्षा मन्त्री बनाउँछ, परराष्ट्र सम्बन्धी ज्ञान भएकोलाई परराष्ट्र मन्त्री बनाउँछ। अनि त्यस्तो भयो भने त्यस्तो चाहिँ ज्ञान भएको, विज्ञ भएको मान्छे, राष्ट्रपतिले विश्वास गरेको मान्छेले राम्रोसँग मन्त्रालय चलाउँछ, त्यहाँ सुशासन हुन्छ, अनि त्यसले छिटो परिणाम पनि दिन्छ। हो, यो यता पनि यसरी जान्छ भने अर्कोपट्टि के प्रश्नहरू छन्। फेरि राष्ट्रपति हुँदाखेरि फेरि त्यसले त निरङ्कुश हुने हो कि, फेरि त्यो पनि ठुलो राजा र छोटे राजा जस्तो हुने हो कि भन्ने जुन डर छ, त्यसको चाहिँ हामी के भन्न चाहन्छौँ भने अब मान्छे बौलाउँछ कि भनेर पहिले डराउने कुरो त भएन, दुर्घटना हुन्छ कि भनेर गाडी नचल्ने कुरो त होइन, त्यो त आकस्मिकता हो। नियम के हो भने अहिलेको 275 जनाले छानेको प्रधानमन्त्री भन्दा 2 करोड 3 करोड मध्ये 2 करोड त हाम्रा मतदाता हुन्छन्, तिनले छानेको हिमाल पहाड तराई मधेसका मेचीदेखि महाकालीसम्मका 2 करोड जनताले छानेको मान्छे अहिलेको प्रधानमन्त्री भन्दा गतिलो हुन्छ भन्ने त मान्न पर्यो नि। त्यसो भएको हुनाले त्योभन्दा राम्रै मान्छे आउँछ, उसले त्यति सजिलै तानाशाह भएर जनताको अहितमा काम गर्न सक्दैन। मान्नुहोस्, कोही कहिलेकाहीँ त्यस्ता अलि बौला खालका मान्छे आउन पनि सक्छन्, अलि पपुलिस्ट लोकहृदयका नारा दिएर जनतालाई झुकेर आउन पनि सक्छन्। आएछन् भने तिनलाई फेरि संसदले महाअभियोग लगाएर हटाउन सक्छ। कैयौँ देशमा चाहिँ त्यस्ता राष्ट्रपतिहरूलाई।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नयाँ शक्ति पार्टी नेसपा नयाँ शक्ति पार्टीले अगाडि सारेको छ र नयाँ शक्ति पार्टी जिन्दाबाद, नेसपा नयाँ शक्ति पार्टी जिन्दाबाद, प्रत्यक्ष कार्यकारी राष्ट्रपति जिन्दाबाद, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जिन्दाबाद। धन्यवाद।